ध्रुवजी, रुट नेपालबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई पनि मित्रबाट।
अब ध्रुव बाठा मगरको आजकलको दिनचर्या कसरी बितिरहेछ भनेर सुरुवात गरौँ होइन?
हजुर सर, अब ध्रुव बाठा मगरको दिनचर्या सामान्य भन्दा सामान्य अवस्थाबाट गुज्रिरहेछ। अब बिहान उठ्ने,
केही कुरामा एटेच हुनुभएको छ? व्यवसाय, के व्यवसायमा एटेच?
हजुर, व्यवसायमा त म सामान्य व्यवसायमा छु। अब मेरो परिवारले चाहिँ नि अब फ्रेस हाउस खोलेको छ, त्यस पछाडि त्यहाँ मासु काट्ने, बिहानदेखि साँझसम्म मासु काट्ने त्यही काम हो सर।
ए अँ।
बाँकी चाहिँ मैले बाहिर अब स्कुलहरूको ट्र्याकसुटहरू लिने, अर्डर गर्ने, डिमान्डहरू बुझ्ने, त्यो
ए, त्यसो भए श्रीमान र श्रीमतीको फरक काम छ,
फरक भन्दा पनि फरक नपर्ला हजुर, कार्य यस्तै छ।
कार्य विभाजन।
हजुर,
अब यो तपाईँले आजकल फ्रेस हाउसको कुरा गर्नुभयो, अहिले पछिल्लो चरणको त्यो मैले यो काम गर्छु, ट्र्याकसुटहरू काम गर्छु भनेर भन्नुभयो। त्योभन्दा अगाडि तपाईँ बेसिक हिसाबले के काम गर्नुभयो, थोरै कुरा त्यो पनि जानौँ।
त्योभन्दा अगाडि त सर अब जिन्दगीका चाहिँ नि यति लामो कुराहरू गरी साध्य छैन सर। अब उतार चढावहरू जीवनमा धेरै कुरा भोगियो सर, होइन?
आयो आयो।
अब हजुरलाई थाहै छ, यो नेपालमा चाहिँ नि अब 10 वर्ष जनयुद्ध चलेको, त्यो जनयुद्ध चल्दाखेरिको एउटा त्यो जनयुद्ध सञ्चालन गर्ने बेला सामान्य बच्चा भए पनि जनयुद्ध छिप्पिँदै गर्दाखेरि म पनि छिप्पिया हुनाले त्यसमा पनि सहयोग भयो, अवसर पाइयो।
सहभागी भयो भयो भयो।
त्यसको एउटा अभियन्ता जस्तै हौँ हामी पनि भन्दा पर्दा।
ए, तपाईँ चाहिँ त्यसमा सरिक हुनुभयो त, त्यसको अभियन्ता पनि भन्नुभयो, त्यसको एउटा चाहिँ सदस्य।
हजुर,
बाठा मगरको दिनचर्या सजिलो तरिकाले बितेको छैन। अनि कति परिवार हुनुहुन्छ, अलिकति यसमा पनि जानकारी दिनु।
यसमा सर अब अहिले मसँग चाहिँ नि मेरो दुईवटा बच्चा, मेरो परिवार, चारजनाको चाहिँ हाम्रो परिवार छ।
नानी बाबु, नानी बाबु कि नानी नानी?
नानी बाबु चारजनाको परिवार छ।
ए अँ अँ
अब मेरो चाहिँ नि बुवा हुनुहुन्छ, त्यसपछि आमा पनि हुनुहुन्छ, तर बुवा र आमा मेरो सँगै हुनुहुन्न।
अँ ए
उहाँहरू बिछोड भएको लगभग
अँ
30-32 वर्ष भइसक्यो।
ए, लामो कहानी
उहाँको चाहिँ कथा धेरै फरक छ, छुट्टै छ सर।
छुट्टै छ। त्यो कथाभन्दा तपाईँकै कथातिर जाउँ है।
हजुर,
अब यो आजको दिनचर्याभन्दा थोरै अगाडि के गरिरहनु भएको थियो?
थोरै अगाडि अब म विदेश लाउरे थिएँ सर।
लाउरे हुनु।
लाउरे हुनुभन्दा पहिला चाहिँ नि मैले यो बजारमा चाउमिन फ्याक्ट्री खोलेको थिएँ।
मालिक।
चाउमिन फ्याक्ट्रीको मालिक पनि भएको थिएँ सर। अब त्यसले चाहिँ नि अलिकति हामीलाई अहिलेको आर्थिक चाप महँगीले गर्दाखेरि ठेक्न सकेन।
ठेक्न सकेन।
ठेक्न नसकिसकेपछि म विदेश गएँ सर।
तपाईँ लाउरे कति वर्ष बिताउनु भयो लाउरे जिन्दगी?
लाउरे मेरो लामो टाइम बितेन सर। 3 महिनामा म रिटर्न हुनुपर्ने भयो।
3 महिनामै?
हजुर, मेरो स्वास्थ्य कारणले गर्दाखेरि म त्यहाँ बस्न नसक्ने अवस्था भएको हुनाले मलाई त्यहाँको मेडिकल अनफिट बनाइसकेपछि म फेरि फर्केर नेपालै आउनुपर्ने भयो।
ए नेपाल आउनु। त्यसो भए पसिना धेरै बगेन विदेशमा।
विदेशमा त्यो पसिना बगेन, नेपालमै पसिना बगाउनुपर्छ भन्ने लेखेको थियो कि सायद त्यही भएर पनि लेखान्तमा
लेखान्तमा विश्वास नगरे पनि यसो एकछिन कुरा गरौँ।
त्यही एकछिन कुरा गर्दाखेरि।
अब त्यो लाउरे हुनुभन्दा अगाडि अथवा त्यो मालिक हुनुभन्दा अगाडि तपाईँको अलिकति कहानी सुनौ न अब।
हजुर, त्योभन्दा अगाडिको कहानी सर अलिकति दुःखद हुन्छन्, जीवनमा दुःखद हुन्छन्। अब घर बास केही पनि थिएन, साँझ चाहिँ के खाने बिहान के खाने भन्ने जुन खालको समस्या आइरहन्थ्यो।
हो।
अब अर्काको घरमा भाडा लिएर बस्नुपर्ने जुन खालको बाध्यता थियो, त्यसले पनि मान्छेलाई एउटा सङ्घर्ष गर्न, जिउनको लागि सङ्घर्ष गर्न सिकायो र के गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले सकि नसकी भए पनि चाउमिन फ्याक्ट्री खोलेको थिएँ। र
चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो, त्यतातिर जाउँ।
हुने चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले म चाहिँ नि जनमुक्ति सेना चाहिँ सदस्य थिएँ सर।
आँधी हुरीसँग खेल्ने मान्छे, राता सिपाही
आँधीहुरीसँग खेल्ने, राता सिपाहीसँग चाहिँ एउटा अर्कै अर्कै खालको चाहिँ अनुभूति गर्दै हामी त्यहाँ, म त्यहाँ थिएँ।
परेड खेल्ने। अँ। अब त्यतातिरै जाउँ। तपाईँको त्यति बेला तपाईँको के थियो पार्टीमा नाम?
हजुर, पार्टीमा नाम मेरो रक्तिम, कमरेड रक्तिम भनेर चाहिँ मलाई साथीहरूले चिन्नुहुन्थ्यो।
कमरेड रक्तिम। अँ। कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरुवात भयो?
कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरु भयो भन्नुहुन्छ भने त्योभन्दा पहिला चाहिँ ध्रुव बाठा थियो।
अँ, अँ,
ध्रुव बाठा थियो र ध्रुव बाठा हुने बेला चाहिँ नि ध्रुव बाठा सामान्यभन्दा सामान्य गरिब परिवारमा जन्मेको मान्छे हो, होइन र?
मानिस। अँ, अँ, उम्,
कसरी पढौँ, कसरी खाउँ, कसरी लेखौँ भन्ने समस्या आइरहने परिवारको मान्छे थियो एउटातिर।
अँ, अँ, उम्, उम्, उम्,
अर्कोतिर के थियो भन्नुहुन्छ भने समाजमा अन्याय अत्याचार, त्यस पछाडि उच्च निच भेदभावका चाहिँ श्रृङ्खला बढिराखेका महसुस भइरहन्थ्यो।
उम्, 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 उम्,
त्यस पछाडि त्यसले पनि चेतनामा केही असर पार्यो।
असर।
त्यस पछाडि गाउँमा चाहिँ सामान्य फेरि प्रशासनले पनि त्यही किसिमको अत्याचारहरू बढाइराखेको थियो, द्वन्द्व पनि चलिराखेको थियो।
उम्, देशमा द्वन्द्व पनि चलिरहेको थियो कि? अँ,
द्वन्द्व चलिराखेको रहेछ, हामीलाई त थाहा थिएन है, द्वन्द्व चलिराखेको रहेछ।
अँ, राखेर थाहा भएन। अँ, अँ,
द्वन्द्व चलिराखेको अवस्थामा पनि
उम्,
त्यो द्वन्द्वमा मेरो बुवा जानुभएको रहेछ, मलाई थाहा थिएन मेरो बुवा कहाँ हुनुहुन्छ।
अँ, तपाईँले थाहा भएन। अँ,
मेरो बुवालाई नभेटेको 7 वर्ष भएको थियो।
अँ,
मेरो बुवा कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन, तर त्यो द्वन्द्वमा चाहिँ बुवा जानुभएको रहेछ, त्यो आन्दोलनमा जानुभएको रहेछ।
उम्, उम्, उम्,
त्यस पछाडि आज भोलि आज भोलि गर्दा गर्दै प्रशासनले मलाई पनि खोज्न थाल्यो,
अँ,
तेरो बुवा कहाँ छ
अँ,
भनेर प्रशासनले खोज्न थालिसकेपछि फेरि गाउँमा के हुने भन्नुहुन्छ भने अब दिदीबहिनीहरू, आमा बुवा, बजीहरूले यसको बुवा चाहिँ नि फरार भन्ने हुन्थ्यो नि त त्यतिखेर, फरार भएको छ, यसलाई पनि मार्छ भनेर राति चाहिँ नि कहिले चाहिँ नि धोकरामा लुकाउनुहुन्छ होइन, कहिले चाहिँ नि अब
उम्, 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 अँ, फरार फरार फरार। अँ, अँ, उम्, अँ, तपाईँलाई। उम्,
कुनामा लुकाउनुहुन्छ। अब म सुत्ने त छैन, त्यसरी लुकाउनुहुन्छ र म रात काट्छु।
अँ,
बिहानै उठेपछि अब पुलिस आएको छैन, उठ, डरसँगै त्राससँगै
डरसँगै मान्छे ब्युझिन्छ। उम्,
धेरै लगभग 2-3 वर्ष त्राससँगै बिताइयो।
त्यसरी बित्यो। कति त्यो कति उमेरको हुनुहुन्थ्यो त्यति बेला?
त्यो त्यतिखेर म लगभग चाहिँ नि 12-13 वर्षको थिएँ होला।
सानो 12-13 वर्षको बेलामा त्यस्तो अप्ठ्यारो पऱ्यो तपाईँलाई।
12-13 वर्षको थिएँ। अप्ठ्यारो अवस्थाबाट गुज्रिएको हुनाले 12-13 वर्ष अवस्था थियो र त्यतिखेर चेतना पनि अब डरालिदिएपछि त डराउने चेतना नै हुन्छ होइन।
उम्, उम्, हो, होइन मार्थ्यो पनि दिलबहादुर रम्तेललाई 11 वर्षमै मार्यो होइन?
मार्थ्यो पनि हो, दिलबहादुर रम्तेल जस्तो 14 वर्षको दिलबहादुर रम्तेललाई मारेको घटना पनि हामीले त्यति पछि थाहा पायौँ होइन।
अँ, 14 वर्षमै। हो। उम्,
त्यस पछाडि प्रशासनले मलाई खोज्न थाल्यो।
उम्,
त्यहाँदेखि चाहिँ अब के हो त भन्नुहुन्छ भने अब यसलाई त मार्छ पनि हल्ला पनि एउटातिर मेरो मनमा डर, अर्कोतिर चाहिँ नि प्रशासनले पनि खोजेको अवस्थाले गर्दाखेरि म घर छोडेँ सर।
उम्, तपाईँ घर छोड्नुभयो।
घर छोड्दाखेरि के हुन्छ भन्नुहुन्छ भने म 14 वर्षको चाहिँ नि म
उम्, उम्,
थिएँ।
अब युवा अवस्थामा प्रवेश नगर्दै तपाईँ जनयुद्धमा प्रवेश गर्नुभयो।
अब त्यो जनयुद्धमा प्रवेश गरेको भान मलाई 14 वर्षमा भयो।
भयो,
म पनि चाहिँ लड्न सक्छु भन्ने आँट आयो होइन।
आयो। अनि तपाईँ जस्तै साथीहरू हिँड्नु भएको थियो कि तपाईँ एक्लै हिँड्नुभयो कि गाउँबाट?
हाम्रो गाउँमा चाहिँ नि गाउँको लगभग लगभग म जस्तै चाहिँ नि समस्याले नहिँडे पनि
अँ,
हिँड्नुपर्ने बाध्यता चाहिँ थियो र हामी 8-10 जना लगभग त्यतिखेर हिँड्यौँ।
थियो, हिँड्नुभयो।
एउटै उमेर अवस्थाका हामी हिँड्यौँ।
अँ, अँ, अँ,
हामी हिँड्नुपर्ने अवस्था त के थियो भन्नुहुन्छ भने नहिँडे पुलिसले मार्ने, हिँडौँ उमेर पुगेको छैन, हामीलाई त 2-3 पटक त फर्काइदिनु भयो।
अँ, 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 कमरेडहरूले।
त्यतिखेरको चाहिँ साथीहरू कमरेडहरूले अरे यिनी भाइहरू चाहिँ साना छन्, यिनीहरू त साना छन्, अब सक्दैन यिनीहरूलाई भनेर घर पठाइदिनुहुन्छ।
उम्, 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 उम्,
अब घर पठाए के गर्ने, फेरि पुलिस आइजान्छ होइन।
आइहाल्छ। मान्छे मर्नुभन्दा बौलाउनु जाति।
मर्नुभन्दा त बोलाउनु जाति भने जस्तै फेरि भाग्नु पऱ्यो।
अँ,
अनि फेरि गइयो हेर्नुहोस्, 3-4 पटक गरिसकेपछि उहाँहरूले के गर्नुभयो भने चाहिँ अब सकिन्न, उहाँहरूलाई पनि व्यवस्था गरौँ, यिनी भाइहरूलाई पनि व्यवस्था गरौँ र कहीँ न कहीँ यिनीहरूलाई सेभको लागि, बचाउनको लागि, सेभको लागि गराउनुपर्छ नि, भोलि काम लाग्छन् भन्ने चाहिँ हाम्रा हामीभन्दा अगाडिको साथीहरूले कमेन्टहरूले बुझिसकेपछि हामीलाई राख्नु ल तिम्रो काम के हुन्छ त अब भने चाहिँ हामीलाई के गर्नुभयो भन्नुहुन्छ भने ल तिम्रो आज जनमिलिसिया भयो तिम्रो।
उम्, फिर्ता भएर पनि। अँ, अँ, कहीँ न कहीँ। अँ, जनमिलिसियाको फुली लाउनु पर्ने भयो। कति वर्षमा जनमिलिसियाको फुली लाउनु पर्ने भयो?
जनमिलिसिया भन्ने रहेछ, जनमिलिसिया भन्ने सिस्टम रहेछ। उहाँहरूले त्यो अब एउटा उहाँहरूले यिनीहरूले चाहिँ नि केही बोध गराउनु भनेर होला सायद उहाँहरूले फिता ल्याएर नाप्नुभयो, होइन, फिता ल्याएर नाप्नुभयो, ल यो चाहिँ नि उमेर सानो भए पनि यो उचाइ पुगिसकेको रहेछ भनेर उहाँहरूले हौसला बढाइदिनु भयो, होइन। त्यतिखेर चाहिँ नि अब कमरेड लेकाली भन्ने हुनुहुन्थ्यो उहाँ, लालबहादुर खड्का अहिले उहाँ वडा अध्यक्ष हुनुहुन्छ। कमरेड लेकालीले चाहिँ नि उहाँको हाम्रै गाउँको भावनाले नाता पनि पर्ने, उहाँहरूले चाहिँ नाप्नु, त्यस पछाडि लौ ठिक छ अब नापियो, हामी त भर्ती भइयो भनेर खुसी भएर हामी फेरि त्यो दिनदेखि अब घर जाने भन्ने भएन, उहाँहरूसँगै पछि लाग्यो, घरै त्यहीँ उहाँहरू हाम्रो आमा भने नि बुवा भने नि सबै उहाँ हुनुभयो त्यसमा।
नाप्नुभयो। भएन, घर नै त्यही भयो, तपाईँ सबै उहाँ नै हुनुभयो, जनयुद्ध नै तपाईँको घर भयो। यस्तो सुन्दर घर, यस्तो पवित्र घरमा तपाईँ चाहिँ खुसी भएर बस्नुभयो।
हजुर,
तपाईँ त्यो जनमिलिसिया भर्ती भएको समय अथवा त्यो दिनहरू कहिले हो, मितिहरू सम्झिनुहुन्छ?
त्यो मलाई त्यस्तै लाग्छ 54को पुसतिर हुनुपर्छ, जाडो याम थियो 54को, हजुर 54को पुसतिर हुनुपर्छ।
ए पहिल्यै रहेछ।
त्यतिखेर प्रशासनले पनि निकै चापेको थियो हेर्नुहोस् है, त्यो चुनाव स्थानीय मध्यावधि चुनाव हो या स्थानीय चुनाव हो, त्यति सानो उमेरमा त या गरिएन, त्यो त्यस्तै त्यस्तै परिस्थिति चाहिँ थियो सर।
ए अहिले जम्मा जम्मी तपाईँले कति वसन्त पार गर्नुभयो?
अहिले म 36 वसन्त पार गरेँ, यो असोजमा 36 वसन्त पार गरेर 37मा लागेँ।
36 वसन्त। ए 36 वसन्त।
हजुर
अब त्यो 36 वसन्तभित्र परेका त्यो जनयुद्धका कहानीहरूतिर जाउँ।
हजुर
तपाईँ जनमिलिसियामा भर्ती हुनुभयो, कति समय त्यहाँ व्यतीत गर्नुभयो, त्यसरी अरू कुरा गर्दै जाउँला।
हजुर हजुर, जनमिलिसियामा म लामो टाइम बसेन, म फेरि अलि नाच्ने मान्छे पनि थिएँ कि, म अलि नाच्ने फाटाङफुटुङ अलिक कलाकारिता क्षेत्र सायद उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला होइन, नाच्ने फाटाङफुटुङ अलि बिग्रिएको मान्छे पनि थिएँ म, अलि छट्टु सुधार्न धौ थियो मलाई, उहाँहरूलाई पनि सुधार्न धौ थियो।
कलाकारिता क्षेत्रमा सुहाउने खालको। ए
एउटा त अब मेरो आमा बुवा मसँग नभएर पनि म अलिक छिल्लिएको हुनुपर्छ, गाइडिङ राम्रो नभए हुनाले त्यो पनि हुनसक्छ, मलाई त्यो पछि महसुस हुन्छ कि।
गाइडेन्स भएन नि।
अनि मलाई पछि भन्नुहुन्छ यो त लास्टै बिग्रिया मान्छे थियो, कसरी सुध्रियो भनेर पछि मलाई 2-3 वर्षपछि भेटिएपछि उहाँले भन्नुहुन्थ्यो साँच्चै बिग्रिएको छ भने पछि मैले मनमनै भन्थेँ।
आफैलाई पनि महसुस भयो। अब
त्यस पछाडि म जनमिलिसियामा हजुरले भन्नुभयो म लामो टाइम बसेन, म कलाकार भएँ सर।
हजुर, त्यसपछि
त्यस पछाडि मलाई चाहिँ जनकलाकार भनेर मलाई भन्नुभयो र म त्यतिखेरको चाहिँ त्यो एरियाको स्याहारपुर सांस्कृतिक परिवारमा म लागेँ।
आबद्ध हुनुभयो।
मन लागिसकेपछि मलाई त्यहाँ कमिटीमा राख्नुभयो र म त्यहाँको नाच्ने मान्छे भएँ हेर्नुहोस्, डान्सर।
डान्सर।
त्यतिखेरको अब ताल अनुसार जे राम्रो नाच्ने मध्येमा पर्ने भयो।
ए अब त्यो कति लामो समय भयो अलिकति सांस्कृतिक क्षेत्रमा तपाईँको अलिकति?
हजुर, स्याहारपुर सांस्कृतिक परिवारमा हजुरको म यति गर्दा गर्दै लगभग 56-57 साल बितिसकेको रहेछ। 56-57तिर हजुर लगभग म 16 समथिङ काटिसकेँ।
तपाईँको उमेर पनि 14-15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो।
अलिकति जहाँ पठाए पनि जे काम गर भने पनि गर्ने खालको भइसकेपछि मलाई चाहिँ उहाँले अलि जिम्मा दिनुभयो र उच्च तहमा पठाउनु भयो र म सांस्कृतिक सङ्घमा लागिसकेपछि म स्याहारपुर सांस्कृतिक सङ्घमा आएँ।
उच्च तहमा
स्याहारपुर सांस्कृतिक सङ्घमा आइसकेपछि त्यहाँ चाहिँ नि म लगभग 7-8 महिना काम गरिसकेपछि उहाँहरूले मलाई फेरि पनि महसुस गर्नुभयो, यसले राम्रो गर्छ भनेर महसुस गर्नुभयो र उहाँहरूले मलाई त्यतिखेरको चाहिँ महानगरगामी छलाङ अभियान चलेको थियो सायद पार्टीको, महानगरगामी छलाङ, त्यो पनि याद आइरहन्छ, चलिसकेको थियो।
काम गर्नुभयो। नाम पनि थाहा छ अझै है, सम्झिनुहुन्छ।
त्यस पछाडि जिल्लाभरिको कलाकारलाई केन्द्रित गराएर त्यतिखेर सायद रुकुमकोट चौकी आक्रमण भयो त्यो त्यतिखेर चैतमा है, 57 चैततिर हो क्या हो, चैते दसैँ नै परे जस्तो लाग्छ।
हजुर।
त्यहाँ आक्रमण भइसकेपछि त्यहाँ हामीलाई नारा जुलुस गर्न पठाउनु भयो।
पठाइयो।
भारी भारी
त्यतिखेर तपाईँ स्याहारपुर सांस्कृतिक परिवारमा हुनुहुन्थ्यो अथवा अलि माथिल्लो?
म स्याहारपुर सांस्कृतिक परिवारमै थिएँ। हामीलाई कलाकारहरूको एउटा चाहिँ नि ग्यादरिङ थियो, जिल्ला स्तरको ग्यादरिङ थियो, सबै एका ठाउँ थियौँ हामी लगभग 100-150 जना।
अँ, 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 अँ,
त्यतिखेर हामीलाई आक्रमण हुँदैछ भन्ने त हामीलाई थाहा भएन,
अँ। तर मोर्चामा गए।
मोर्चामै गइयो हेर्नुहोस् है, आक्रमण हुने रहेछ त्यो दिन, कार्यक्रम रहेछ, त्यो कार्यक्रम रहेछ पार्टीको।
अँ, अँ,
तर हामीलाई रातारात हिँडाइसकेपछि लौ सुरु गर नारा जुलुस भनिसकेपछि हामी मसाला जुलुस लाएर सुरु गऱ्यौँ, पारी बन्दुक पड्क्यो होइन।
अँ, पड्क्यो। तपाईँको जिन्दगीमा फर्स्टचोटि बन्दुकको आवाज सुनेको त्यही दिन हो?
ओहो, फर्स्टचोटि त होइन सर, तर प्रत्यक्ष त्यो फर्स्टचोटि हो, माओवादीको प्रत्यक्ष फर्स्टचोटि हो।
माओवादीको।
बन्दुक पड्किसकेपछि अब हामीले चाहिँ यो हौसलाको लागि हो भन्नुहुन्छ उहाँहरूले है। त्यहाँभित्र हाम्रा सेना हुनुहुन्छ, सेना हुनुहुन्छ, सेना गइरहेछ, हौसला भनेर हामीलाई चारैतिरबाट चाहिँ नि
अँ, अँ। अब चारैतिर घेरा भयो। अँ, अँ, उम्, उम्। नारा जुलुस कति जानेको माओवादीले है, हेर्नुहोस् त।
जुलुस लगाएर नारा जुलुस लगाएर एकदम पुरा हेर्नुहोस् हौसला, लड्नेलाई पनि हौसला, हामीलाई पनि हौसला, ऊर्जा।
अँ, आफूलाई पनि ऊर्जा।
त्यस पछाडि त्यो खालको चाहिँ
उहाँ जो आक्रमणमा परेको छ त्योलाई फेरि नर्भस होइन, कायम।
नर्भस, ऊ त अब कायम भयो, ऊ त डरायो, ऊ त सबै अब त्यो त जता जुन नारा हेर्ने हो जुलुस छ, कति रहेछ नि माओवादी, उसलाई पनि त्रासै भयो।
अँ, अँ, चारैतिर बन्दुक पड्किया छ।
त्यस पछाडि साथीहरूले चाहिँ त्यसलाई कार्यक्रम सफल पार्नुभयो।
कब्जा गर्नु।
हामी फर्क्यौँ, उहाँहरू हामी फर्किएपछि उहाँहरू बिहान लडाको हाम्रा चाहिँ सेना साथीहरू पनि फर्किनु भयो।
फर्किनु भयो।
फेरि उहाँहरूसँग हाम्रो भलाकुसारी छलफल भयो।
अँ,
उहाँहरूले भन्नुभयो कि तपाईँले हौसला बढाइदिनु भयो, नारा जुलुस गरिदिनु भयो, यसले ठुलो काम गर्यो भनेर भन्नुभयो।
तपाईँले तालिम गर्नुभयो।
तिमीहरू चाहिँ हजुर तालिम गऱ्यो, नाचहरू सेटिङ गरेर त्यति हाम्रो चाहिँ नि यही जनकलाकारहरूले चाहिँ नि नृत्यहरू जनतालाई चाहिँ नि आन्दोलित पर्ने, जनतालाई चाहिँ नि उत्साहित पार्ने, सङ्गठित गर्ने, हाम्रो लक्ष्य के हो हाम्रो आन्दोलनको होइन भनेर चाहिँ नि त्यस्तै खालका चाहिँ अपेराहरू नाटकहरू बनाएर तालिम गरेर आफ्नो आफ्नो ग्रुपमा गराएर हामीलाई
के तालिम गर्नुभयो सुरुमा, म अलिकति भन्नुहोस् त। नृत्य। उम्, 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 उम्। नाटक ओपेरा पनि गर्नुभयो। भेरी कर्णाली।
भेरी कर्णाली पठाइयो।
भेरी कर्णाली के को सिलसिलामा, साङ्गीतिक क्षेत्रमै हो कि?
हजुर, साङ्गीतिक क्षेत्रमा त्यो महान अग्रगामी छलाङ अभियान सफल पार्ने भनेर विशेष क्षेत्र थियो है।
उम्, उम्, अँ, अँ, भेरी कर्णाली जानु।
त्यसपछि हामीलाई पठाइयो र भेरी कर्णाली त्यो रुकुम सिस्ने सांस्कृतिक परिवारको एउटा अङ्ग बनेर त्यहाँ पठाइयो।
उम्, उम्,
र यताबाट फेरि रोल्पाबाट फेरि ललित, लली हो कि ललित हो, लली हो सायद, ललित छापामार दल, ललित छापामार दल फेरि हाम्रो साथमा, हाम्रो चाहिँ स्क्वाड त्यतिखेरको चाहिँ ललित छापामार दल र हाम्रो सांस्कृतिक दुईवटा रुकुम रोल्पाबाट पठाएर हामी सुर्खेतमा भेट भयौँ।
अँ, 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 छापामार योद्धाहरूसँग तपाईँको यात्रा, कलाकार योद्धाहरूको।
हजुर, उहाँहरूसँग मेरो गहिरो सम्बन्ध छ अहिले पनि।
अँ, उम्,
त्यतिखेर साथीहरूसँग हाम्रो उतिखेर टाइगर नाम थियो एकजना कमरेडको, उहाँ अहिले भुवन, कमरेड भुवन पछि नाम परिवर्तन गर्नुभएको थियो।
उम्, उम्, अँ,
त्यसपछि हाम्रो विकल्प त्यतिखेरको चाहिँ त्यो टिमको कमिसार विकल्प, कमान्डर चाहिँ सङ्गिन लगायतको चाहिँ हाम्रो कमान्डरहरू अति राम्रो, अति राम्रो, उहाँसँग चाहिँ लडाकुहरू अति चाहिँ नि मन मिल्ने साथीहरू उहाँहरू भेट भयो।
उम्, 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 लडाकुहरू। उम्, उम्,
हामी चाहिँ अब कर्णालीतिर लाग्यौँ सर, कर्णाली।
अब त्यो कर्णालीको यात्रालाई मानौँ अहिले यहीँ छोडौँ।
हजुर,
अब तपाईँको साङ्गीतिक क्षेत्र त्योभन्दा अगाडि बढ्यो कि अथवा कुनै मोर्चामा?
साङ्गीतिक क्षेत्र सर फेरि 3-4 महिना लगभग त्यहाँबाट फर्किसकेपछि मेरो साङ्गीतिक क्षेत्र नै निरन्तर रह्यो।
तपाईँ पनि बढुवा हुनुभयो।
बढुवा बनाइयो मलाई, मेरो क्षमता त त्यो थियो थिएन मलाई थाहा भएन, तर मलाई बढुवा कसरी बनायो भने ल यो चाहिँ अब जान्ने बुझ्ने भइसक्यो, यसलाई चाहिँ एउटा एरिया कलाकारको कमान्डर बनाउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर मलाई एउटा एरियाको जिम्मा दिनुभयो।
अँ, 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 उम्, उम्, अँ।
त्यस पछाडि म त्यो थियो थोरै, त्यस पछाडि पार्टीको जिम्मा पनि पाइयो होइन, पार्टीको औपचारिक कमिटीमा बसेर जिम्मा पाइयो।
त्यो थोरै समय। उम्, अँ, उम्,
त्यसपछि सँगसँगै जाँदाखेरि मलाई फेरि त्यस्तै अनुभव साथीहरूले राम्रै गर्नुभयो जस्तो लाग्छ र मलाई जिल्लामा तान्नुभयो।
अँ, अँ, जिल्लाको कुन सांस्कृतिक परिवारमा?
हजुर, जिल्ला सिस्ने सांस्कृतिक परिवारमा मलाई तान्नुभयो र म त्यहाँबाट।
सिस्ने सांस्कृतिक परिवारमा जानुभयो तपाईँ। अँ। अब सिस्ने सांस्कृतिक परिवारको थोरै कुराकानी गरौँ, त्यसपछि अगाडि बढाउँला।
हजुर,
सिस्ने सांस्कृतिक परिवारमा तपाईँको भूमिका के थियो खासमा?
सिस्ने सांस्कृतिक परिवारमा खास मेरो भूमिका भनेको चौतर्फी थियो सर।
तपाईँको चौतर्फी।
यही गर्ने भन्ने चाहिँ थिएन, थोरै थियौँ हामी, सङ्ख्यामा थोरै, काम धेरै गर्नुपर्ने, नाच्ने पनि त्यही, गाउने पनि त्यही, बजाउने पनि त्यही होइन, नाटक आयो त्यही जानुपर्ने, बाउ त्यही बन्नुपर्ने, आमा त्यही बन्नुपर्ने।
उम्, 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 आमा त्यही भन्नुपर्ने,
अब चाहिँ 12-13 जनाले बाउ ल प्रायः मलाई बाउ नै बनाउँथ्यो, अलि म गोरो गोरो अलि बुढो बुढो जस्तो मानिन्थेँ म पनि, चाम्री मान्छे हो कि म नि, बाउ नै बनाउँथेँ बगालले।
बाउ पनि भन्नुभयो। अँ, हो। अँ,
त्यस पछाडि बाउको रोल पनि खेल्थेँ।
ओपेराहरू पनि खेल्नुभयो।
ओपेराहरू पनि खेल्थेँ। ओपेरा खासै ओपेरा खेल्ने म यो अलिक सेन्सिटिभ मान्छे नभएर अलिक उत्तालो मान्छे भएर मलाई त्यो ओपेरामा साथी त्यति हाल्दैन थियो साथीहरूले मलाई, अलिक उच्छृङ्खल के म होइन, त्यो भएर मलाई बाउ नै बनाउँथ्यो प्रायः।
धेरै भूमिका आउँदैन थियो। ए ए अब लडाइँको कुरा सुरु गरौँ होइन।
हजुर
अब तपाईँहरूले दुश्मन पहिले नै अब उसले थाहा पाएपछि लडाइँ अनौपचारिक रूपमा घोषणा भइसक्यो।
हजुर।
कति बजेदेखि त्यहाँ खासमा ब्यारेकमा आक्रमण भयो?
खासमा चाहिँ ब्यारेकमा आक्रमण भएको चाहिँ 8 बजेबाट।
8 बजे चारैतिरबाट पड्क्यो।
हजुर, 8 बजेबाट लडाइँ सुरु भयो। अब चारैतिरबाट पड्कियो। अब पड्किनको लागि त सुरुमा त हामीले नै फायर खोल्नु पर्ने थियो होइन। अब किन हामीसँग जिपिएमजी भावनाले हामीले जिपिएमजीले नदबाई टोली त भित्र छिर्न सक्दैन होइन।
हो
हाम्रोतिरको भूमिका त हाम्रो थियो मुख्य। अब विधान कमान्डर चाहिँ हाम्रो विधान कमान्डर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब सबैलाई हामीलाई रेडी बनाएर हामी त्यहाँ कभरहरू बनाएको थियौँ। हामीसँग चाहिँ गैँती बेल्चाहरू हुन्थ्यो, हामीले आफ्नो यति जति चाहिँ नि अट्ने कभर बनाएर चारैतिर कभर बनाएर सबै चाहिँ रेडी भएर मात्रै हामी चाहिँ फायर ओपन भयो।
ए खनेर हान्नुभयो।
फायर ओपन भइसकेपछि, हजुर फायर ओपन भइसकेपछि अब चारैतिरबाट चाहिँ साथीहरू चाहिँ नि अब बम वर्षा सुरु गर्नुभयो, लडाइँ सुरु भयो, लडाइँ सुरु भयो, लडाइँ सुरु भयो।
ए 8 बजे फायर भयो। बम वर्षा, गोली वर्षा, बम वर्षा।
हजुरको चाहिँ अब लगातार ननस्टप चाहिँ लगातार लडाइँ बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ भइसकेपछि 12 बज्यो, 1 बज्यो होइन, लगभग लगभग बिहानको लगभग लगभग बास्न सुरु भयो।
पटाङ पुडुङ। भाले बास्यो, सुरु भयो।
त्यस पछाडि त्यहाँ हामीले चाहिँ नि हाम्रो त निरन्तर हामीले हानि गरेका छौँ, गरिरहेछौँ।
हानिरहनु भयो।
तर त्यस पछाडि के भयो हुनुहुन्छ भने हामीलाई खबर आयो। हामीलाई के खबर आयो भने यहाँ साथीहरू चाहिँ भित्र फस्नुभयो, त्यो हतियार अलिक टाढा भयो, तपाईँहरू भित्र आउनु पऱ्यो भनेर हामीलाई खबर आइसकेपछि विधानजीले चाहिँ के भन्नुभयो भनेपछि धेरै नजाने 4-5 जना जाने भन्नुभयो।
तपाईँहरू
4-5 जना जाने भनिसकेपछि विधान अब कमान्डर नै भइसक्यो। त्यसपछि हतियार चाहिँ पक्र्ने चाहिँ तुफान, कमरेड तुफान हुनुहुन्थ्यो। तुफान चाहिँ नि हतियार समाउने, विधान चाहिँ नि त्यसको चाहिँ अब मेन कमान्डर भएको, मैले चाहिँ सपोर्टिङको लागि जाने, एकजना अर्को उहाँको नाम ठ्याक्कै बिर्सेँ, दुईवटा चाहिँ सपोर्टिङको लागि उहाँ चाहिँ नि कमान्डर सहित 4 जनाको ग्रुप हामी भित्र छिर्यौँ।
अझै भित्र पस्नु।
अझै भित्र हामीलाई त भित्र बोलाइसक्यो टोलीले। भित्र छिरिसकेपछि त्यो कुन चाहिँ बटालियन हो, त्यो बटालियनको नम्बर पनि थियो क्या अरे, त्यो चाहिँ हाम्रो चिरण शहीद कमरेड चिरणको बटालियन रहेछ त्यो। त्यस पछाडि झ्याप्पै जाने बित्तिकै अब चिरणसँग कन्ट्याक्ट गर्ने भन्ने भावनाले हामी चिरणकै सम्पर्कमा गयौँ। चिरणले चाहिँ यतापट्टिबाट जानुपर्छ, यतापट्टिबाट गएर चाहिँ तपाईँहरूले चाहिँ गरिदिनुहोस् र
टिम अगाडि बढ्छ।
साथीहरू चाहिँ ब्याक हुन्छ या रिटर्न हुन्छ या चाहिँ जान्छ, अगाडि बढ्छ भनेर चाहिँ उहाँले भनिसकेपछि हाम्रो मुख्य भूमिका के हो भने साथीहरूले ब्याक गर्ने हो।
ए अगाडि बढ्छ। ए
साथीहरू तारभन्दा भित्र छ, त्यो तारभन्दा भित्र भएन त्यो बाहिर आउन सकेका छैनन्, ल्याउने हो भनिसकेपछि हामी त्यहाँ गएर हामीले फेरि त्यहाँ भित्रबाट फायर ओपन गऱ्यौँ। फायर ओपन गर्नेवाला नजिकै गयो।
तपाईँ एकदम नजिकै पुग्नुभयो त्यसको अर्थ।
नजिकै गइसकेपछि मलाई अलिकति पछाडि राख्नुभयो उहाँहरूले।
दुश्मन चाहिँ भित्रै।
दुश्मन त आमान्य सामान्य अब लगभग अब 50 मिटर 100 मिटर होइन 20-25 मिटर नजिकबाट उसले पनि फायर गरिरहेछ, हामीले फायर गरिरहेछौँ। त्यस पछाडि मलाई चाहिँ साथीहरूले बोलाउनु भयो, मलाई चाहिँ नि इसारा दिनुभयो र म गएँ। म गइसकेपछि झ्याप्पै कस्तो भएर चाहिँ भन्नुहोस् भने एकजना साथी त्यहीँनिर डेड भएर रहेछ, उसको पुरै ब्लड रहेछ त्यहाँ। झ्याप्प लाएर मलाई पनि त्यहीँनिर कभर लिनु भनेर आदेश गरिसकेपछि म झ्याप्पै कभर झ्याप्पै लिइसकेँ मैले त्यहाँ, पुरै चाहिँ रगत रहेछ।
तपाईँ त्यहीँ जानुभयो? पुरै रगत।
अब त्यहाँ लडाइँको ध्यान छ, अरू त ध्यान छैन, पुरै मेरो त ब्लडभरि शरीरभरि ब्लड लागिसक्यो।
ध्यान छैन।
त्यसपछि एकछिनपछि जो विश्राम थियो एकछिनपछि यसो छाम्ने बेला त पुरै खुन छ मेरो त। अब मलाई के हो, मलाई लाग्यो के हो,
आफैलाई गोली लाग्यो भनेर भन्नुभयो।
एकपटक हो मलाई लाग्यो के हो भनेर मैले छाएँ। यस्तो फेरि चाहिँ नि उत्तानो परेर पहिला त म यस्तो घोप्टै परेको थिएँ, पोजिसनमा थिएँ म, पुरानो पोजिसनमा थिएँ।
पोजिसनमा।
त्यसपछि फेरि एकचोटि उत्तानो परेर मैले जता कतै छामेँ, हतियार यता राखेर छाम्दाखेरि मलाई त केही भएको छैन।
अनि यसो फेरि पोजिसनमा गएर साइडको साथीलाई मैले सोधेँ, यो के हो साथी यहाँ यस्तो छ भने। उसले मलाई जानकारी दिएपछि यस्तो यस्तो भयो भने चाहिँ मेरो मन ठुलो भयो।
शहीद हुनुभयो उहाँ।
एकजना साथी शहीद भयो यहाँनिर, त्यो ब्लड होला, ढुक्क हुनुहोस् भनेपछि नै त्यो बाहिर आइसकेको रहेछ, बाहिर आइसकेको रहेछ।
अनि त्यो लास चाहिँ नि त्यहीँ थियो कि निकालिसक्नुभयो?
त्यसपछि म ढुक्क भएर फेरि अगाडि बढेँ र लगभग आधा घन्टा जति हामीले त्यो उहाँहरूलाई सपोर्टिङ दिइसकेपछि त्यो टोली बाहिर निकाल्न सफल भयौँ।
अगाडि बढ्नुभयो।
बाहिर निकालिसकेपछि झ्याप्पै त्यतिखेर हाम्रो चिरनलाई गोली लागेछ।
गोली लाग्यो।
त्योको कमान्डर, त्यो बटालियनको चाहिँ त्यो एसाल्टको कमान्डर चिरनलाई गोली लागेछ। उहाँ चाहिँ नि गोली लागिसकेपछि उहाँ सहिद हुनुभयो।
ढल्नुभयो। त्यहीँ शहीद हुनुभयो?
हजुर,